उड्छ्यो कसरी।
नेपाली सांगीतिक क्षेत्रमा केही कलाकारहरू मात्रै हुन्छन् जसले आफ्नो आवाज, शब्द र प्रस्तुति मार्फत श्रोताको मनमा अमिट छाप छोड्न सक्छन्। तीमध्ये एक नाम हो सारिका घिमिरे। गायन, गीत लेखन, संगीत संयोजनदेखि मोडलिङ र अभिनयसम्म बहुमुखी प्रतिभा बोकेकी सारिकाले हालै गुण भुल्यो जस्तो भावपूर्ण र हृदयस्पर्शी गीत मार्फत नेपाली संगीत प्रेमीहरूको मन जितिन्।
गुण भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। गुण भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला। गुण भुल्यो पित्तलको सुन पायो होला।
गुण भुल्यो एउटा मनछुने कथा र हृदयमा बसेको गीत हो। गुण भुल्यो केवल एउटा गीत मात्र होइन, यो एउटा भावनात्मक अनुभव पनि हो। गीतमा उनले गुण, माया र सम्बन्धको मूल्यबारे गहिरो भाव प्रकट गरेकी छिन्। स्वरको कुरा गर्ने हो भने मिठो र स्वस्थ भावपूर्ण सुनिन्छ। शब्द संयोजनमा जीवनका पीडा र सम्झनाहरूलाई मार्मिक ढंगले अभिव्यक्त गरेको छ। त्यसैगरी संगीतको कुरा गर्ने हो भने शान्त तर मनमोहक, जसले हरेक पंक्तिमा भावनाको तरंग ल्याउँछ। यो गीत रिलिज भएको केही समयमै युट्युब र टिकटकमा भाइरल भइदियो। लाखौं दर्शक र हजारौं भिडियो क्लिपहरूले यसको लोकप्रियता प्रमाणित गरिदियो। श्रोताहरूले भने यो गीत सुन्दा मनको पुरानो घाउ बल्झिन्छ, तर आत्मालाई भने शान्ति दिन्छ। त्यसैगरी अहिले गुण भुल्यो पछि उनै सारिकाले नयाँ गीत मैना चरी ल्याएकी छिन्।
मनैमा छोपेर राख्यो कसरी ए मैना चरी।
गुण भुल्यो पछि सारिका घिमिरेले श्रोताहरूका लागि ल्याएकी नयाँ उपहार हो मैना चरी। यो गीतमा उनी अझै हल्का, रमाइलो तर समान रूपमा मनछुने शैलीमा प्रस्तुत भएकी छिन्। गीतमा मौलिक नेपाली भाव र शब्दहरूको मिठास झल्किन्छ। सारिकाको स्वर यसमा अझै जीवन्त, ऊर्जावान सुनिन्छ। भिडियोमा उनको आत्मविश्वासपूर्ण प्रस्तुतिले दर्शकलाई बाँधेर राख्न सक्ने क्षमता झल्किन्छ। यो गीतले देखाउँछ सारिका केवल गहिरा भावनात्मक गीत गाउने मात्र होइन, उनी विविध शैली र मुडका गीत पनि समान रूपमा गाउन सक्छिन्। सारिका घिमिरेको यो यात्राले एउटा कुरा प्रष्ट पार्छ, संगीत भनेको केवल मनोरञ्जन मात्र होइन, यो आत्माको भाषा पनि हो। गुण भुल्यौले हामीलाई सम्बन्ध र सम्झनाको गहिराई सम्झायो भने मैनाचरीले जीवनको मिठास र उमङ्ग सुनायो। अब प्रश्न यो हो, उनले आगामी दिनमा हामीलाई कस्तो अर्को रत्न उपहार दिन्छन् होला? एउटा कुरा पक्का छ, जे दिन्छन् त्यो हृदयमा बस्नेछ। अहिलेलाई भने मैना चरी सुन्नु भयो कि भएन? यदि हेर्नु भएको सुन्नु भएको छैन भने सारिका घिमिरेको अफिसियल युट्युब च्यानलमा गएर हेर्न अनि सुन्न सक्नुहुनेछ।
सुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। गुण भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला। गुण भुल्यो पित्तलको सुन पायो होला। Thank you so much. धेरै समय भयो म यो फिल्डमा आएको होइन, अनि धेरै गीतहरू पनि गरेँ। पछिल्लो समय जुन यो गुण भुल्यो पित्तलको गरेपछि चाहिँ हाम्रो दर्शकहरूले यति धेरै मन पराइदिनु भयो, यति धेरै पर्सनल्ली पनि फोन गरेर, मेसेज गरेर होइन, फेसबुकमा कति धेरैले सेयर गरिदिनु भएको छ, कति धेरै मलाई ट्याग आएको छ होइन। म यति धेरै खुसी छु कि यो खुसी चाहिँ व्यक्त गर्नै सक्दिनँ र दर्शकहरू बिना चाहिँ यो अहिले म जति खुसी भएको छु त्यो खुसी हुन सम्भव सायद छैन। यति धेरै मलाई म भित्र यति धेरै ऊर्जा आएको छ अहिले होइन, यति धेरै हौसला मिलेको छ कि सबैजनाले यसरी एप्रिसिएट गरिदिनु भएको छ, सारिकाले राम्रो गरेछ। कस्तो हुन्छ भने एउटा सर्जकको लागि होइन, एउटा कलाकारको लागि, एउटा गायक गायिकाको लागि चाहिँ दर्शकहरूले दिएको फिडब्याक चाहिँ एकदमै महत्त्वपूर्ण हुँदो रहेछ कि। त्यहाँनिर एउटा मात्रै पनि पोजिटिभ कमेन्ट पढ्यो भने पनि त्यो एकदमै अर्कै खालको ऊर्जा आउँदो रहेछ क्या। मेरो यो गीतको कमेन्टहरू लगभग 2-3 हजार कमेन्ट पुगिसक्यो होला सायद है। मैले ठ्याक्कै यति भन्न त सकिनँ। मैले यति कमेन्टमा चाहिँ मैले एउटा पनि नराम्रो कमेन्ट भेटिनँ कि मैले देखेसम्म। अब त्यो लुकेको कमेन्टहरू यस्तो हुन्छ, फेरि काहीँ कतै कमी कमजोरीहरू मेरो यो गीतमा पनि होला होइन। अब मैले लिपसिङ टाइपको एउटा भिडियो बनाएको छु, त्यो भिडियोमा अब अभिनयमा पनि अलिकति कमजोरी आउन सक्ला होइन, भिडियो मेकिङमा अलिकति राम्रो भिडियो बनाइदिए भए हुन्थ्यो भन्ने पनि होला, गीतमै पनि कति ठाउँमा कमी कमजोरी होला। तर कमी कमजोरीका बावजुद पनि मलाई जसरी माया गरिदिनु भएको छ त्यो चाहिँ मेरो लागि एकदमै राम्रो, एकदमै खुसीको कुरा हो। र केही कमी कमजोरी छन् भने चाहिँ मलाई भनिदिनुहोस् भन्छु म चाहिँ, किनकि मैले सुधार्ने मौका पाउँछु नि त होइन। अब आगामी दिनहरूमा आउँदाखेरि सुधारेर आउन सक्छु, त्यसको लागि चाहिँ मलाई कमेन्ट गरिदिनुहोस् होइन। मेरो गल्तीहरू केही छन्, कमी कमजोरी छन् भने पनि औँलाइदिनुहोस्, म सच्याएर आउने कोसिस गर्छु भन्छु।
आज सन्चो छैन, मैले खासमा दिदीको यही गीतको लागि पनि अलिकति विशेषतः दिदी होइन अहिले आइरहेछ, दर्शकहरूलाई कसरी अनुरोध गर्नुहुन्छ? सन्चो नभएको कारणले चाहिँ मैले यही गीतमा मात्रै फोकस्ड हुन चाहेँ कि।
ए होइन, ठिकै छ, केही छैन। म चाहिँ के भन्न चाहन्छु भने योभन्दा अगाडिको दिनहरूको गीतहरूमा जस्तै मेरो फर्स्ट गीत थियो हेलो मलाई मिस कल हान्ने who are you, यो गीत पनि एकदमै राम्रोसँगले रुचाउनु भएको थियो।
धेरैले रुचाउनु भएको थियो
त्यसपछि यो गुण भुल्योभन्दा अगाडि उसले त बिर्सियो रे मुटु साटेको भन्ने गीत पनि आएको थियो, यो पनि धेरैले रुचाउनु भयो होइन। त्यसपछि चाहिँ
दिदी, यो आफ्नो लाइफमा मिलिरह हो दिदीको पनि?
यस्तो यस्तो हुन्छ, यो हरेक गीतको हरेक लाइन कसै न कसैको लाइफमा मिलेकै हुन्छ होइन, मिलेकै हुन्छ।
तपाईँको लाइफमा चाहिँ के छ
जस्तै यो गीतको कुनै कुनै शब्दहरू मेरो लाइफमा पनि अफकोर्स मिल्छ नि, किन मिल्दैन? किनकि गीत सङ्गीत भनेको त यस्तो कुरा हो कि मान्छे खुसीमा दुःखी हुँदा जस्तो सुकै अवस्थामा पनि सुन्नुपर्छ होइन, पर्छ नि त।
पर्छ?
एउटा मन भुलाउने बाटो, दुःख परेको छ भने अरू केही अप्सन हुँदैन, गीत सुन्यो भने पनि कमसेकम रिलिफ हुन्छ नि त होइन। त्यो भएर पनि अनि फेरि म आफै पनि गीत लेख्ने भएको भएर चाहिँ सबैको एउटा सिचुएसन बुझेर होइन, यस्तो चाहिँ हुनसक्छ अथवा यस्तो हुन्छ भनेर त्यो बुझेर नै समाजमा हरेक मान्छेमा पर्ने कुराहरूलाई चाहिँ त्यो जम्मा पारेर अनि निकालेको गीत हो कि यो चाहिँ।
अब दर्शक श्रोतालाई चाहिँ कसरी रिक्वेस्ट गर्नुहुन्छ गीत हेर्नलाई, कुन च्यानलमा जाने, कसरी हेर्ने?
यो चाहिँ मेरो
कतिजनाले टिकटकमा मात्रै हेरी पनि रहनु भयो होला होइन, युट्युबमा पनि हेरिदिनु पर्यो फुल सङ।
हो, स्टार्टिङमा चाहिँ मैले अडियो मात्र रिलिज गरेको हो, अनि अडियोबाटै टिकटकमा गएको भएर चाहिँ धेरै जसोले चाहिँ सुरुमा चाहिँ मैले अडियो प्लेटफर्ममा रिलिज गरेँ, अनि अडियोमा मात्र रिलिज भएको भएर त्यही अडियोबाटै टिकटकमा गएको थियो। र त्यस पछाडि टिकटकबाट चाहिँ राम्रो रेस्पोन्स आउनु थालेपछि मैले एउटा साधारण नर्मल भिडियो बनाएर युट्युबमा हालेँ। त्यो युट्युब चाहिँ मेरो आफ्नै सारिका घिमिरे युट्युब च्यानलमा छ। यहाँहरू जतिले पनि यो प्रोग्राम हेरिरहनु भएको छ होइन, लगभग सबैले सुन्नु नै भएको होला टिकटकमा चाहिँ होइन। यदि फुल सङ सुन्नु भएको छैन भने चाहिँ सारिका घिमिरे युट्युब च्यानलमा गएर फुल सङ सुन्न सक्नुहुन्छ। र मेरो अरू अरू गीतहरू पनि छन्, यहाँहरूले हेरेर के कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। र काहीँ कतै
तपाईँलाई यो गीत चलिरहँदा लाग्यो अडियो चलेपछि भिडियोमा अझै धेरै मेहनत गर्नुपर्ने रहेछ जस्तो लाग्यो कि नै?
यस्तो लाग्यो मलाई, जस्तै यो वा त्यो प्रकारले गीतको आफ्नै किसिमको एउटा गीतको एउटा आफ्नै किसिमको प्रकृति हुन्छ होइन, गीतको आफ्नै भाव हुन्छ होइन। जस्तै गीतहरू पनि धेरै प्रकारका आउँछन्, कुनै चाहिँ मन छुने एकदम स्याड खालको गीत हुन्छ, जस्तै मेरो चाहिँ स्याडमा पर्छ होइन यो गीत। अनि कुनै चाहिँ डान्सिङ नम्बर रमाइलो खालको गीतहरू हुन्छन् होइन।
हो,
यो गीतलाई चाहिँ अब सुरुमै एउटा अफिसियल कमर्सियल भिडियो बनाएर पनि रिलिज गर्न सकिन्थ्यो, तर मैले चाहिँ पहिला होइन अडियोलाई नै एकचोटि हाम्रो दर्शक श्रोताहरूसँग पुऱ्याउँ न त, कस्तो हुँदो रहेछ रेस्पोन्स, कस्तो आउँदो रहेछ भनेर खास मैले त्यो चाहिँ एकचोटि एउटा एक्सपेरिमेन्ट पनि हुन्छ नि होइन, त्यो टाइपले चाहिँ रिलिज गरेको थिएँ। अनि राम्रो रेस्पोन्स आएपछि चाहिँ मैले यसलाई खासै धेरै एकदमै धेरै लगानी गरेर भिडियो गरिहाल्न खासै मैले जरुरी ठानिनँ। त्यही भएर म आफै प्ले भएर साधारण एउटा एटलिस्ट युट्युबमा फुल सङ त हेर्न पाउनुहुन्छ भनेर मैले त्यसरी बनाएको।
यही गीतको हामी अर्को अन्तरा सुन्छौँ, के छ सुनौँ न।
हुन्छ।